यदि तपाईँहरू चाहिँ कोरिडोरको बाटो आउँदै हुनुहुन्छ या आउन चाहनुहुन्छ या कोरिडोरको बाटोलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, किनकि एकदम दामी छ कोरिडोरको बाटो। यो मेरो भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ यो कोरिडोरको बाटो कस्तो छ भनेर, होइन। आउनुहोस्, एक्सप्लोर गर्नुहोस्, इन्जोय गर्नुहोस्, बाटो एकदम रमाइलो हुनेछ यात्रा। सो हेलो गाइज, हामी तमोर कोरिडोरको बाटोमा छौँ अहिले भने चाहिँ हामी कहाँ निस्केको छौँ? यो ठाउँको नाम के हो?
सानो के यो चाहिँ?
हँ?
हेलमेटै सानो के?
यो ठाउँको नाम के हो?
यो ठिकै हुँदैन।
ठाउँको नाम चाहिँ के भनेको के?
यो त रानी गाउँ होला।
अब हामी रानी गाउँ भन्ने ठाउँमा छौँ। अनि सो यहाँदेखि देख्न सक्नुहुन्छ पारीको भ्यू, अफ कस्तो बबल देखिरहेको छ डाँडा काँडाहरू। अनि आज चाहिँ हामी तिनजना छौँ, हामी साथी र म, अनि एकजना पछाडि आउँदैछ अर्को बाइकमा। सो आज हामी तपाईँहरूलाई तमोर कोरिडोरको बाटो एक्सप्लोर गर्छौँ, गर्दै जान्छौँ, देखाउँदै के कस्तो हुन्छ। बिच बाटोमा दामी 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 चिजहरू पनि देखिन्छ, सिनहरू पनि, त्यो सब हामी देखाउँदा जान्छौँ। सो अहिले भनेको चाहिँ हामी यहाँ छौँ, यस्तो ठाउँमा छौँ, घाम यस्तो लागिरहेछ है। Wow, look at this view guys. बाटो चाहिँ यहाँदेखि चाहिँ अब कति कति छ, अलिक पर कहाँदेखि चाहिँ छ पिच भन्ने कुरो हो। यहाँ चाहिँ फेरि यस्तो यस्तो गाडीहरू खोज्छ, हनुमान गाडीहरू। एक बोरा धुलो पायो यार। देख्न सक्नुहुन्छ बाटो कामहरू पनि धम्माधम भइरहेछ। सो अब चाहिँ हाम्रो यो तमोर कोरिडोरको बाटो पनि लगभग लगभग 80% कामहरू चाहिँ भइसकेको छ पिच बाटोको। अब केही बाटोहरू चाहिँ बनिन बाँकी छ। सो यो बाटो हिँड्दाखेरि चाहिँ अर्कै फिल हुन्छ, देख्न सक्नुहुन्छ यस्तो दामी भ्यूहरू देखिन्छ। ओ my God. तर आज हँ? अर्को बाइक खै देखिनँ, अर्को बाइक कहाँ आउँदैछ भन्छ। कहिले काहीँ चाहिँ यसरी यात्रा गर्नु पनि रमाइलो हुन्छ, कहिले काहीँ यस्तो यात्रा पनि गर्नुपर्छ क्या। अह, कताबाट हावा आयो यो त। एक्सिडेन्ट भनेको यो हो guys. Wow. So this is real ride. त्यो मेसिनले माथिको डाँडा हानिदिरहेछ। धुलोको त कुरै नगरौँ, यस्तो धुलो छ। ल यहाँ चाहिँ हामीलाई चाहिँ बाटो एकछिन रोकिरहेको अवस्था छ। यहाँनिर मेसिनले लोड गरिरहेछ ट्रकमा माटोहरू। यहाँ देख्दैछ तपाईँहरूले तल तमोर खोला। वाउ। आम्मा, तुफान यातायात।
देखि चाहिँ अब कम्प्लिटली पिच रोड बनेको छ उता अगाडि जाने बाटो चाहिँ। सो आमामामा, यो हो नि त एक्सप्लोर कोरिडोर, एक्सप्लोर कोरिडोर। कहीँ कहीँ चाहिँ यस्तो रहेछ, फेरि पिचै छ अरू ठाउँ त। अब चाहिँ टोटल्ली पिच छ होला यहाँको उता चाहिँ, जहाँसम्म मलाई लाग्छ। सो अब हेर्दै जाउँ।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh.
Wow, look at this view, guys. पारीको डाँडा हेर्नुहोस्, यस्तो दामी देखिरहेछ। म्याग्लुङ जाने बाटो यो। वाउ, म्याग्लुङ जाने बाटो अरे गाइस, यो पारीको बाटो चाहिँ यस्तो लभली भ्यू देखिरहेछ।
A lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune. Caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
कस्तो दामी देखिरहेछ त्यो डाँडाहरू, हरियोले अहिले चाहिँ दामी देखिरहेछ। त्यति बेला चाहिँ हो क्या हिँड्नु पर्ने। ल गाइज, हामी चाहिँ अब त्यहाँ पारि पुग्नलाई यो पर कुना घुमेर पुग्नुपर्छ। हेर्नुहोस्, यस्तो घुमाएको छ नि बाटो, कोरिडोरले यस्तो घुमाएको छ नि। यहाँ त तापक्रम पनि कति डिग्री होला हौ, कालो न कालो भइजस्तो छ त हौ, के हो यार।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in Echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines.
कुन ठाउँ हो यो? भुल्के भने यो? This is Phulke. So guys, हामी चाहिँ अहिले भुल्के भन्ने ठाउँमा आइसकेको छौँ। अब यहाँनिर के गर्छौँ हामी? फर्किन्छौँ कि जान्छौँ?
फर्किन्छ होला।
फर्किन्छौँ?
खाना खाने भन्दैछ।
ए ल जाउँ न त त्यहाँनिर, अलिक शीतलमा पनि बस्छौँ।
त्यसो आउँदैन।
ओमा टुरुला। ल सो गाइज, यही यो भुल्के भन्ने ठाउँ चाहिँ आइया यो गाउँ। अब यहाँ चाहिँ एउटा के भन्छ एउटा होटल।
लास्ट खायो।
सो गाइज, अहिले भनेको चाहिँ हामी यहाँनिर भुल्के भन्ने ठाउँमा छौँ। यो चाहिँ तमोर कोरिडोरको यहाँ बाटोमा पर्दो रहेछ। सो तपाईँहरूले आज कोरिडोरको बाटो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम बबाल, एकदम राम्रो हुनेछ। यो भिडियो हेरेर आउनु होला कोरिडोरको बाटो। हामी अझै यहाँदेखि अगाडि पनि एक्सप्लोर गर्दै जान्छौँ बाटोको के कस्तो छ। यहाँदेखि हामी जति एक्सप्लोर गर्दै आयौँ, अगाडि स्टार्टिङ पोइन्टमा हल्का हल्का धुलो थियो, यहाँलाई देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ एकदम दामी छ बाटो पिचै पिच। अब हामी लाग्छौँ अगाडि भुल्केदेखि अगाडि बाटो यस्तो छ, भुल्केको ठाउँ यस्तो छ। सो अब हामी अगाडि जान्छौँ। दुइटा एनएस चाहिँ हामी चलाउँछौँ। अगाडि एकजना दाइ दादा हुनुहुन्छ अगाडि। पछाडि सो बाटोलाई मजाले एक्सप्लोर गर्दै जाँदैछौँ हामी चाहिँ। एकदम दामी देख्न सक्नुहुन्छ पारिपट्टिको सिन, बाटो। वाउ, जति हेऱ्यो त्यति हेरेर लाग्ने सिन छ पारी चाहिँ। जो इन्जोय भइरहेको छ आजको राइड। कस्तो भइरहेको छ हाम्रो?
भइरहेको छ हाम्रो।
ठिक छ नि होइन?
आज अनएक्सपेक्टेड टुर पनि भइरहेको छ हाम्रो है।
या सो
The way of Tamor corridor.
अझै हामी अगाडि तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छौँ, दामी दामी ठाउँहरू एक्सप्लोर गर्नेछौँ। So stay tuned guys.
Sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यस्तो बबाल देखिरहेछ माथि डाँडा काँडाले छेको तल चाहिँ यो कुन खोला हो? यो कोसी नै हो यो खोला। वाउ। सो अहिले भनेको चाहिँ हामी सावा खोलामा आइसकेको छौँ। ल सावा खोलाको पुलमा। यो त खोला होइन यहाँ त
सानो खोला, नावा खोला,
के खोला?
नावा खोला होइन यो, होइन खोला हो।
लावा ग्वाले पनि त कि क्या हो? अब हामी कुन खोला आइपुग्यौँ? अब जस्ट हामी चाहिँ खोला आइपुग्यो, तर कुन खोला भन्ने कुरो हो। माथिबाट
पुलबाट जानुपर्छ होला नि त, पुलबाट। यहाँबाट जानुपर्छ। खोला छ जस्तो छ पानीमा, झोर्लुङ्गेबाट जाउँ होला।
ल अब यहाँ खोला तर्न नसक्ने भएको कारणले हामी चाहिँ माथि पुलबाट तर्ने गरेर गइयो। तर खोला त खासै ठुलो जस्तो लागेन मलाई। हो
यो खोला होइन, त्यो खोला यो होइन,
होइन, यो त यो ठुलो छ नि त खोला खासै।
यहाँ पो आइदियो।
यो त कहाँ जाने? ऊ त्यो पुल त्यहाँ छ। यो पुल तरेर जानुपर्ने अवस्था छ अहिले। अब ल गाइज
खोला कत्रो छ।
खोला त छौँ है त गाइज, हेरौँ अब। कोरिडोरबाट हिँड्दाको एउटा यो चाहिँ इन्ट्रेस्टिङ पोइन्ट भनेको यो पनि हो। घरिघरि झोलुङ्गे पुल पनि हिँड्नुपर्ने अवस्था आउँछ। यहाँ कहाँदेखि बाटो लाउँछ क्या? उस्तो तलबाट तलतिरबाट होला। यहाँबाट म ओर्ल्यौँ पखल। ल गाइज बाटो चाहिँ अब यस्तो छ, यहाँनिर पुल यस्तो तरेर जानुपर्ने अवस्था छ हाम्रो। ठोकिँदैन ठोकिँदैन, अलिक छेउछेउबाट ल्याऊ, स्लोली स्लोली। हो ठोक्ने ठोक्ने ठोक्ने, झारो झारो। ल आउनु आउनु, बिस्तारै बिस्तारै, खाल्डो छ त्यहाँनिर अलि।
यहाँ आउनुहुन्छ तपाईँ?
हजुर अँ म आउँछु यहाँनिर। ल गाइज यो हो इन्ट्रेस्टिङ पोइन्ट भनेको तमोर कोरिडोरको झोलुङ्गे पुल तरेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ घरिघरि चाहिँ यसरी। वा पुल त बन्दैछ पारिपट्टि, तर त्यो पुल कहिले बन्ने थाहा छैन। यो खोलाको नाम चाहिँ के हो, के खोला पो भन्थ्यो? झोलुङ्गे पुलबाट तर्दा पनि मजै भइरहेछ। के भयो? जाउँ न जाउँ, निस्क्यौँ।
के हो के भनेर
म अगाडि जान्छु ल।
यता पनि
त्यसो सो म अगाडि गएर खिच्छु भिडियो। एकछिन बस्नु आमा, तल आउँदै हुन्छ मान्छेहरू पनि। कुनाबाट घुमाउनु पर्ने अवस्था हुन्छ अलिकति।
हुन्छ।
घुम्दैन यहाँ, घुम्दैन घुम्दैन,
सार्नु पर्छ होला साथीहरू।
घुमाउनु सक्छु ल। ल फाइनली गाइज हामीले पुलदेखि तारिसक्यौँ बाइक। यस्तो डेन्जर त्यति खासै त डेन्जर त होइन, तर ठिक ठिकै हो। एकजनालाई चाहिँ अलिक मुस्किल पर्छ, अलिक साथीहरू भयो भने चाहिँ सजिलो हुन्छ। Look at this view. त्यसलाई त सानो हिँडेन त अनि त्यसले त नि माथि टाढा पुग्यो फर्किरहेको छ। जान्छ र अब उयो जाँदैन होला यताबाट, जान्छ र यताबाट। खोला छ खोला, यताबाट तरेर यस्तो। हजुर हजुर पुलबाट।
लाग्यो तर
अब हाम्रो यात्रा फेरि सुरु हुन्छ यहाँबाट।
पऱ्यो भने हामी फर्किन पनि सक्छौँ होला नि होइन? टाइम भयो भने त हेरौँ न, टाइमको सिचुएसन के हुन्छ होइन।
टाइम भन्नु सक्दिनँ।
भएन भने जानु भेटेर आएर बस्नु।
12 बजी त्यसलाई आउँदै आउने।
है
ल यो रुट हिँड्दाखेरि चाहिँ हजुर हामी उताबाट आएको, उता त राम्रो छ बाटो अब एकदम।
कस्तो त बाटो अब यहाँ भन्दा त ठिक छ बाटो, यही मात्रै हो अलिक।
यहाँ मात्रै अलिक गाह्रो भनेको बाइकहरूलाई त्यो पनि।
कहाँसम्म जानुहुन्छ तपाईँ? म गिरिङ। ए
ए फिल्ली छ बाटो, तपाईँ आनन्द जान सक्नुहुन्छ। हस् यो रुटको अलिकति अप्ठ्यारो बाटो भनेको यहाँ अप्ठ्यारो पोइन्ट भनेको त्यो माथि पुलबाट तरेर आउनु पर्ने। गाडीहरूको लागि त ठिकै छ एकदम, तर बाइकहरूको लागि चाहिँ अलिकति जटिल जटिल हुनसक्छ। तर जे भए पनि एकदम रमाइलो हुन्छ ट्राभल चाहिँ। सो हामी चाहिँ निस्किसकेका छौँ अब यो खोलाबाट पनि। यो खोलाको नाम चाहिँ थाहा भएन के खोला हो,
नामा खोला।
नामा खोला के अरे। पुल त बन्दै रहेछ, तर यो पुल कहिले बनिने हो अब।
अब धनकुटा लाग्यो,
अब धनकुटा सुरु भयो। हो रहेछ। ल गाइज अब यहाँ एकै सीमा प्रारम्भ धनकुटा। हामीले तेह्रथुम के कुन पर्छ?
पाँच छोडेर
पाँचतर धनकुटाको सीमा न, पाँचतर छोडेर अब हामी धनकुटा निस्किसकेका छौँ। धनकुटा जिल्ला प्रवेश गरिसकेका छौँ। सो हेर्न सक्नुहुन्छ धनकुटा जिल्ला प्रवेश गर्न बित्तिकै हामीले यस्तो बाटो आयो हाम्रो फेरि। ल
Under the boughs where the shadows play, the wind hums songs at the While rivers whisper truths as they flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon.
हाल न बिचबाट। हो, त्योबाट।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
कत्रो कत्रो काटेको नि त अनि। Look at this guys, माथि हेर्नु कस्तो अग्लो ठाउँबाट काटेको छ।
The breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient
आइपुगेको अवस्था छ। अब यहाँबाट हामी छुट्छौँ, दुईजना जान्छ धरानतिर, म जान्छु उकालो धनकुटा।
यो तल तलको बाटो चाहिँ कहाँ जान्छ?
खै कहाँ जान्छ यार, हिँडेकै छैन, नजाने गाउँको बाटो के सोध्नु भन्थ्यो।
डेन्जर पानी पर्दैछ भोजपुरतिर त। भोजपुरतिर चाहिँ डेन्जर पानी पर्दैछ।
पर्दै होला। कोरिडोर बाटोको स्टार्टिङ पोइन्ट भनेको यहीँ हो। अब यहाँदेखि चाहिँ हामी धनकुटा र धरानपट्टिको बाटो छुट्छ। सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ अब Mulghat, the starting point of Tamor corridor. Wow,
के गर्नु त अब?
ल अब हामी छुट्छौँ होला, ल अब हामी छुट्छौँ होला।
आइए कहाँ पुग्यो?
कि बस्ने त एकछिन?
नबस्नुवाला छुट्ने भयो।
नबस्ने? ल फाइनली अब हामी तिनजना मिलेर कोरिडोरको बाटो त हामीले पार गरिसक्यौँ। अब यहाँदेखि चाहिँ म लाग्छु धनकुटातर्फ, अनि यता हाम्रो साथीहरू लाग्छ धरानतर्फ।
अब जाने नै हो त?
सो अब छुटौँ।
कहाँसम्म पुगिन्छ पुग्दा?
अब मेरो गन्तव्य भनेको त म कहाँसम्म पुग्छु, म त्यहीँ गएर बस्ने हो। बाटोमा पुग्यो भने म बाटोमै गएर बस्दिन्छु।
हामी फर्किन्छौँ होइन भरै?
हजुर फर्किन्छ होला मलाई।
फर्किन्छौँ होइन हामी? फर्क्यौँ है। नफर्किने भने त उतै गएर बसिन्छ सबै, फर्किने हो भने त लाग्यो।
ल त ल, राम्ररी जानुहोस् है।
तपाईँ यता यता हिँड्नुभयो?
म यता धनकुटा हुँदै भोजपुर हुँदै खोटाङ।
ए
ठिक छ ल, सँगसँगै कटाइयो कोरिडोरको बाटो होइन। अब छोटौँ यहाँबाट चाहिँ।
हस् हेलो।
ए ल गाइज, ल हाम्रो के छ ग्वाल्स, अब छुटौँ होइन त।
आउँछ अब के पैसा दिनु पऱ्यो होला?
अब खर्च दिँदैछ हाम्रो साथीले चाहिँ मलाई खर्च दिँदै गरेको अवस्था छ।
कति कति लाख दिनु पऱ्यो
दिउँ न 2 लाख जति अब।
होइन होला?